लाग्नु भएको ए लोकल हो प्योर?
अलरेडी बिहे भइसक्यो कि 15 वर्षको छोरी र 6 वर्षको छोरा छ।
ए उसको चाहिँ बिहे। ए माया भएपछि होइन?
त मेरो बाउ पनि होइन जस्तो लाग्छ मलाई।
हो र।
न मेरो सानो आमाबाट चाहिँ बच्चा छैन। नभएको त होइन, भएको मान्छे रहेछ, बुढीले डुबाएको रहेछ क्या।
बुढीले डुबाएको?
पहिला सुन्दरी जलमा भने अरे मेरो बाउ, मेरो आमा मरेको 49 डेजमा बिहे गरेको रे।
ए
नाग्गढुँगाको रहेछ के, 100 रुपियाँ नि देख्न नपाएको ठाउँको मान्छे।
राई हो।
थाहा हुन्छ लामा तामाङ शेर्पा एउटै त हो।
अनि किन मागेर बिहे नगर्नु भएर अनि प्राइभेटमा?
सुन हेलो, म जगदल डाँडा आइपुग्यो, तपाईँ त्यहाँ बिपी चोकमै बस्नु।
आफ्नै कास्ट?
जगदल डाँडा। ए हिमशृङ्खला, ल, अनि के भएर रहेछ रोनकको आँखा? ए पालो कुर्नुपर्ने रहेछ। ल, त्यो स्कुलकै जाने वे हो। ल, माग्न आउँदा नदीको।
ए मा खै इन्टरकास्ट हो र?
He is already married के?
इन्टरकास्ट हो र?
होइन, तामाङै हो।
तामाङै त अनि किन दिनुपर्ने हो त?
ऊ अलरेडी म्यारिड हो नि त, उसको अलरेडी बिहे भइसक्यो कि।
हजुर? ए उसको चाहिँ बिहे।
15 वर्षको छोरी र 6 वर्षको छोरा छ।
ए माया भएपछि होइन? माया भएपछि अब
मभन्दा 10 वर्षको जेठो नि छ।
कति वर्षले?
10, म 30, ऊ 40।
ए तपाईँ
पहिला बच्चामा बिहे गरेर आएको कि इन्टरकास्ट नेवार नि यहाँनिर।
आफ्नै कास्ट त दिँदा भइहाल्यो नि अब तपाईँले मन परेको आफ्नै कास्ट त दिँदा भइहाल्छ नि अब तपाईँले मन परेको कुरा हो होइन? अब लाइफ कट।
मेरो फ्यामिली उसको फ्यामिलीभन्दा रिच छ। अनि मेरो बाउ फेरि रिटायर हो, पेन्सन मात्रै 40,000 आउँछ बुढोको।
ए
अनि बुढो अलिकति पैसाको धाक देखाउँछ, मलाई त्यस्तो मन पर्दैन। अर्का त मेरो बाउ पनि होइन जस्तो लाग्छ मलाई।
हो र।
न मेरो सानो आमाबाट चाहिँ बच्चा छैन, त्यो सबै सम्पत्ति मेरो भाइको मात्र हो।
होइन बाबाआमाले पनि राम्रोकै लागि सोच्ने हो, सोच्न त अब त्यही पनि अब छोराछोरीको पनि अब इच्छा बुझ्नु पर्यो। अब ठुलो भइसकेको छोराछोरीले पक्कै पनि सोचेरै बिहे गर्छु भन्ने हुन्छ होला नि।
हजुर
अब ठुलो भइसकेको छोराछोरीले त अब होइन बुझेरै बिहे गर्छु भनेको होला, दिनुपर्ने चाहिँ हो भनेको।
कहाँ दिन्छ, धनी भए त दिइहाल्थ्यो नि, दमाई कामी भए पनि जे गर्छ मनीले गर्छ नि त।
ए तपाईँको हस्बेन्ड चाहिँ अलिकति
मेरो माइतहरू चाहिँ अलि लो नै छ, तर के मभन्दा धेरै पढेछ।
ए
तामाङको छोरा भने जाँड रक्सी सुपारी खाँदैन, एजुकेटेड छ, रेस्पोन्सिबिलिटी छ, जिम्मेवारी छ। एउटा छोरी मान्छेलाई के चाहियो?
त्यही त।
मैले त माया खोजेको हो।
उहाँको चाहिँ वाइफ हुनुहुन्न र?
डिभोर्स भएको हो, डिभोर्स।
हजुर? ए डिभोर्स भएको?
इन्टरकास्ट रहेछ, सानोमा बिहे गरेर चाहिँ
ए
नेवार रहेछ न्यार्ने।
नेवार नि? ए
उसको छोरी र म हिँड्दा दिदी बहिनी भन्छ।
हो। ए
9मा पढ्छ, 14 इयर्सको।
अनि अहिले चाहिँ कता साथीकोमा भनेर हिँड्नु भएको?
हजुर
साथीकोमा भनेर हिँड्नु भएको होइन? साथीकोमा जान्छु भनेर त होला नि घरबाट त होइन?
हजुर
घरबाट त साथीकोमा जान्छु भनेर त होला।
मलाई मेरो सानो आमासँग कुरा मिल्दैन कि, म मेरो बाउलाई उसँग बाँड्न हेरेको सक्दिनँ कि।
हजुर?
बिहे नगर भनेको थियो अरे मेरो मामाले, नमाने अरे मेरो बाउ। मेरो आमा मरेको 49 डेजमा बिहे गरेको रे।
ए अलिक त्यति चाँडै त नगर्नु पर्ने हो।
गर्दो रहेछ त छोरा मान्छे। त्यही ठाउँमा मेरो बाउ मरेको भए मेरो आमा त विद्वानी बनेर लङ लाइफै बस्थ्यो होला पनि होला। 18 वर्षमा ल्याएको रे सानी आमा।
सानी आमापट्टि पनि नानीहरू छन् र?
छैन, thank God.
छैन?
मेरो मम्मीले मेरो भाइ पाउने बित्तिकै मेरो बाउलाई जबरजस्ती अपरेसन गरिदिएको अरे।
ए
राक्षसनीबाट बच्चा पाएको भए त my God, मेरो भाइको एकलौटी अंश त दुइटामा भाग लाउनु पर्थ्यो नि।
जे भने दिमाग चाहिँ पुरा आएछन् मम्मीले।
मम्मी त बाठी नि त नि। मम्मी त यहाँकै हो, 5 दाजुभाइको एउटा छोरी हो। मम्मी पनि भागेर बिहे गरेको।
ए मम्मी
ए बाउ त उताको हो, साकुको हो,
बुवा चाहिँ कताको हो?
साकु कडपको हो। त्यही भएर त हाम्रो मामाहरूले तोर्मे भन्छ बाउलाई।
ए ए।
पहिला मामाहरूले पनि नमानेको रे, कतिचोटि छुट्टाएको रे।
ए।
तर मेरो बाउ सरकारी जागिर हो नि, सरकारी जागिर हो।
हजुर। ए, बाबाको?
पेन्सन आउँछ 40,000 बुढोको, चेक काटिदिने मैले।
ए, के नेपालकै हो कि?
नेपालको विद्युत प्राधिकरणको हो,
ए।
चेक मैले काटिदिन्छ, एटिएम चलाउन आउँदैन बुढोलाई। अनि
ए, चेक तपाईँले काटिदिनु हुने?
त्यही भएर त थाहा भएको कहाँ भन्छ न भाइ।
ए, अनि पछि अनि बिहे तपाईँलाई फेरि अन्तै बिहे गरिदिनलाई माग्यो भने अनि?
हाम्रो बिहेको फोटो भिडियोहरू देखाइहाल्छु नि, कहाँ म त्यस्तो उसलाई घातै गर्दिनँ।
ए, नगर्नु नगर्नु। अब
कोर्ट म्यारेज पनि गरिसक्यौँ,
कोर्ट म्यारेज नै भइसक्यो?
पेपर देखाइदिन्छु नि बाउको मुखमा, नेपाली कागजको पेपर टाँसिदिनु।
ए, यस्तो भइसकेको छ भनेर।
उसको यस्तो हो कि बिचरा सासु हुनुहुन्छ 56को, कान एउटा सुन्दैन मम्मीले। अनि सासूको आमा बाबा हुनुहुन्छ 92को, मेमे बा हाम्रो आखे मामा हुनुहुन्छ।
ए। ए।
अनि ऊ चाहिँ अब बाहिर लगभग जाने बेला भइसक्यो क्या। अनि उसको छोराछोरी आमा बाउ हेर्नको लागि पनि छिटो बिहे गरेको क्या।
ए।
अनि 3 वर्ष पेपर बन्छ, अनि म पनि जाने हो।
ए, त भनेपछि तपाईँको हस्बेन्डको चाहिँ उताको लागिसक्यो भिसा?
लगभग 4जनाले अप्लाई गरेको, अब जाने बेला भइसक्यो मेरो बुढाको।
ए।
गाउँ जस्तो छ हाम्रो त्यहाँ, कस्तो बाक्लो बस्ती छ नि होइन, कस्तो गाउँ छ त्यहाँ त एउटा मात्र घर छ क्या। म त सुरुमा जाँदा त कस्तो पाहाडमा आएको जस्तो फिल भएको क्या।
हो र, यता बुढोको घरमा?
भित्र छ उसको त, बिचकोबाट पनि भित्र जानुपर्छ।
ए, के गर्नु, पछि बुढाबुढी मिलेर कमाएर बनाउने नि।
चारआना जग्गामा हाम्रो चारवटा कोठाको टहरा छ, माथि पनि छ घरेरी।
अब।
त्यो बेचेर हामी तलै बस्ने भनेको छु। उसलाई चाहिँ फेरि यस्तो क्राउड प्लेस मन पर्दैन अरे, मलाई चाहिँ क्राउड प्लेस मनपर्छ।
ए अँ, कतिपय
नभएको त होइन, भएको मान्छे रहेछ, बुढीले डुबाएको रहेछ क्या।
बुढीले डुबाएको?
पहिला सुन्दरीजलमा 5वटा बसको ओनर पार्टनरसिपमा, न केही पनि नभएको मान्छे चाहिँ होइन, भएको मान्छे रहेछ।
ए। ए अँ,
त्यही त हो नि, कसैको अब बुढी
डुबाउँछन् नि हौ, डुबाउँछन्। अब कति डुबाइहाल्छ नि कतिपय अब।
गतिलो भएन भने डुब्दो रहेछ, लोग्ने गतिलो भएन भने त्यही हो।
अँ, त्यही हो, एउटा न एउटा खराब भयो भने अब त्यही हो क्या।
श्रीमान श्रीमती भने एक रथमा दुई पाखुरा भन्छ, एउटा अगतिलो भयो भने खन्जङ खन्जङ भन्छ।
हजुर।
उसको छोरीले त मलाई केही भन्दैन, मम्मी पनि भन्दैन, आन्टी पनि भन्दैन।
हो र?
छोराले चाहिँ नयाँ मम्मी है भन्छ।
नयाँ मम्मी।
हो न, तिमी नयाँ मम्मीसँग जाने, मम्मी नयाँ मम्मीसँग बस्ने कि पुरानो मम्मीसँग बस्ने तिमी? म त नयाँ मम्मीसँगै बस्छु भन्छ। तिम्रो भाइ
किनभने अब यस्तो क्या, छोराछोरीले पनि अब डिभोर्स गरेर आमाले छोडेर गएपछि बाउलाई नै प्राथमिकता दिने हो क्या छोराछोरीले।
त्यो होइन, उसको बुढीले चाहिँ उसँग हुँदा बच्चाहरूलाई केयरै नगर्ने रे। ल 14 वर्षको छोरीले त खोजेन होइन, 6 वर्षको बच्चाले खोज्दैन, उसले आमै नखोज्ने रे भने सँगै हुँदा पनि।
अँ, त्यो पनि हो। अँ। त्यही हो।
रोनकलाई, रोनक भाइ मनपर्छ कि बहिनी भनेको त मलाई त भाइ पाइदिनु न ल नयाँ मम्मी।
ए, भाइ पाइदिनु पर्ने अरे नयाँ मम्मीले।
बच्चाले आमा नै खोज्दैन अरे।
होइन, माया केयर भयो भने त जसले धेर माया केयर गर्छ उसैले त खोज्ने हो नि।
त्यही हो। अब मेरो स्टेप ममले मलाई माया गरे त मैले पनि त आफ्नै भन्थेँ होइन, तर मेरो भाइले चाहिँ उसलाई नै उसको जन्म दिने आमा भन्छ क्या।
होइन, अब त्यो बिहे गरिसकेपछि त त्यो अब आफ्नै छोराछोरी सम्झेर बिहे गर्नु पर्यो नि त। अब त्यो
उसलाई पहिला भनेको हो, बुढी मरेको यति दिन भएको, सरकारी जागिर, काठमाडौँमा घर जग्गा भएको, दुइटा छोरीछोरी भनेर आएको। त नाग्गढुँगाको रहेछ के, 100 रुपियाँ नि देख्न नपाएको ठाउँको मान्छे। अनि अहिले ऊ त्यत्रो करोडको मालिक नि।
त्यस्तै हो कि।
छोरी मान्छेको भाग्य कस्तो हुँदो रहेछ, मैले प्रायः जस्तो देखेको होइन, धनीको छोरी मध्यमसँग जाँदो रहेछ, गरिबको छोरी धनीसँग पर्दो रहेछ।
हो। त्यस्तै हो, छोरी मान्छेको भाग्य अब।
छोरी मान्छेको
होइन, फेरि रोजाइ पनि आफ्नो हुन्छ, कसैको अब रिच नै रोज्ने पनि हुन्छ, कतिको अब होइन मलाई माया गरे हुन्छ, अब दुःख सुख हामी चलाउँला भन्ने पनि हुन्छ नि।
हामी के रोज्नु, गएर दिनरात रुनुभन्दा कतिको देखाएको छैन।
हो नि अब।
ए एकछिन अलिकति माथि भनेको थियो, यहीँ हो।
ए, यहीँ हो? कता घुमाउनु?
आँखामा हिजो के पसेछ कि?
घुमाउनु घुमाउनु?
हजुर होइन, उसले यहीँ लिन आउँछ।
ए।
उसको बच्चाको आँखामा हिजो के पसेको रे, चलाएर चलाएर झन् लप्पै मरेछ अरे।
ए।
यत्रो भएछ अरे सुनेर भन्दै थियो।
ए, छोरीको?
बाबुको
ए, बाबुको?
6 वर्षको छ, चकचके छ कि।
पार्टी कमिटी नि के अरे कमिटी
कहाँनिर हो त्यो फेरि?
खै अलिकति माथि भन्छ।
अलिक माथि हो?
अँ, उसको स्कुल त यहीँ हो बच्चाहरूको।
ए ल बस्नुहोस्। हो त्यहाँ नयाँ पार्टी चाहिँ खै लेखेर छ के हो नयाँ पार्टी?
ए अगाडि आइसक्यो हो।
नयाँ पार्टी म यो पिपल बोट भन्नु न।
कता हो बाबा? फेरि फर्किने? 20 मिटर तलतिर अरे। एउटा फार्मेसी हो त्यो सानोतिनो।
20 मिनट
ए तलतिर अरे।
यता
अँ हुन्छ, ल ल ल, अघि त्यहाँ भन्दा।
त्यो बाटोमा बस्नु भन्नु न।
हस्। अनि अघि हामी त्यहीँ बोलाएको थियो त, अनि तपाईँ चाहिँ।
यो हो कि क्या हो?
ए ए ए ल।
यही होला।
अँ, नयाँपाटी कम्युनिटी हेल्थ केयर। कति भयो तपाईँको?
120 26 भयो हजुर, 25 दिनु न।
100 कति 26 देखाएको थियो अरे। मेरो पैसा चेन्ज पैसा छैन जस्तो लाग्यो कि दिनु पैसा हो।
हस् हुन्छ।
ए चेन्ज पैसा थियो त अघि मसँग 125 हो। फिर्ता आउँछ।
ए लिनुहोस्, welcome.
50 रुपियाँ छ।
हो इन्डिया त बोलाइसक्यो अनि फेरि पैसा दिनुपर्छ उसलाई फेरि।
म कुखुरा समात्न सक्दैन क्या, त्यही भएर।
किन कुखुरादेखि एलर्जी हो तपाईँलाई?
फ्याट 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 गर्छ अरे के, कत्रो र के यत्रो हेर्नु 4 केजीको जम्मा।
कस्तो भडक्दो रहेछ कि त्यो माथि कस्तो ठुलो कुखुरा छ कि यो।
अनि यो कुखुरा त यो एउटा हातले यसरी अनि यत्रो स्ट्रङ हुनुहुन्छ
म त डर।
हेर्दा नि स्ट्रङ जस्तो देखाउँछ त्यसलाई तपाईँले।
अनि मान्छे मोटो भन्दा झन् पातला स्ट्रङ हुन्छ नि।
4 केजी
अलिक 4 केजी अलिक बढी होला।
जोखिस् त तैँले।
अँ नजोखेको त्यही पनि अस्ति जोख्नु बेला त 4 केजी थियो।
म स्ट्रङ छैन हौ दाइ।
यो चाहिँ खास के को लागि लान लाग्नु भएको यो?
केटीलाई अँ लोकल।
ए लोकल हो प्योर? ए
औ पर्दैन मेरो चाहिँ नखिसे, अहिले फेरि कता कता पठाएर अहिले फेरि मेरो बेइज्जत गर्छ।
होइन कि
गाह्रो भइसक्यो। अङ्कललाई बिचरा ढिला भयो होला है।
नरिसाउनु ल, हस् भन्नु न। जिस्के अङ्कल यस्तै पऱ्यो के गर्ने, यिनीहरूले यहाँतिर ठाउँै नपाउँदो रहेछ। फेरि पनि हेर्नु सामान कति धेरै छ, अनि ब्याग छ यस्तो, अनि
यो डस्टबिन मेरो घरमा राख्नु भनेको मान्दैन नि।
किन जान्ने फेरि कस्तो बेसत गर्दा छ हँसुन्छ।
डस्टबिनलाई भोलि ल्याइदिइहाल्थेँ नि मैले कलेजमा।
भोलि बिदा हो।
सुत्केरी चाहिँ को हो नि?
मेरो फुपू, मैले चाहिँ एउटा कुखुरा अर्डर गरेको थिएँ क्या, अनि त्यही
फुपू। ए साथी तपाईँहरू चाहिँ कलेजको?
हजुर अझै एउटा कुखुरा लिन बाँकी छ।
ए साथीले ल्याउँदा नि हुने रहेछ नि त, उहाँलाई डर पनि नलाग्दो रहेछ झ्याप्प।
यस्तो हो क्या, फेरि बिहानै कलेजमा आउँछ नि, हामी सँगसँगै आउँछ नि, फेरि कलेजतिर ल्याउने कुरा भएन।
ए
अनि
ए कलेज चाहिँ कहाँ पढ्नुहुन्छ?
उता न्युटनमा।
न्युटन
ए
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म उयो माथितिर बस्ने हो।
यहाँ माथितिर? यहीँको हो तपाईँ?
उयो माथि। हजुर होइन, म कोठा लिएर बसेको यहाँ माथितिर।
यहीँको हो? ए ए
त्यो अङ्कल लाने भनेको अस्ति कुखुरा, तिमीहरूको कुखुरा। त्यो अङ्कल लाने भनेको कि तिमीहरूको कुखुरा भाले चाहिँ दुइटा भन्दै
ए यो दाइ हो?
हो यहीँ होला, बसिहाल्नुहोस्।
अँ बखटे चाहिँ
भयो होइन त?
अँ बिस्तारै फुट्ला नयाँ नयाँ डस्टबिन।
10 मिनट फुट्ला है। तल मेन रोड चाहिँ बाटो मलाई निकाल्नु है, म चिन्दिनँ फेरि।
हजुर
मेरोमा म्याप छैन, तल मेन रोड चाहिँ मलाई निकाल्नुपर्छ। बाटो यतै बाटो होला होइन?
तपाईँलाई थाहा छैन यो बाटोहरू?
खासै त्यति धेरै थाहा छैन नि।
ए, यही बाटो जान्छ, सलम्बुटारको उयो निस्किन्छ ओह्रालो।
तपाईँ के तामाङ हो?
हजुर।
ए, कुन तामाङ?
स्याङतान।
ए,